साथीहरू, आज चाहिँ म चाहिँ खास 3 बजी उठेको होइन, पानी लगाएँ। अनि चाहिँ पानी चाहिँ 4 बजीसम्म चाहिँ भरियो टङ्कीमा। अनि त्यसपछि चाहिँ 4 बजी उठ्छु भन्ने थियो होइन, तर चाहिँ मान्छेको के हुँदो रहेछ त भन्दाखेरि एउटा चाहिँ टाल्ने बानी हुँदो रहेछ। त्यो टाल्ने बानीले गर्दाखेरि चाहिँ म सुतेँ होइन, एकछिन एकछिन भन्दै सुतेँ। अनि चाहिँ बिहान उठ्दाखेरि त 6 बजिसकेको थियो होइन। 6 बजिसकेपछि चाहिँ अनि आज चाहिँ स्कुटर सर्भिसिङ गर्न जाने कुरा थियो। अनि चाहिँ हिजो चाहिँ त्यो चाहिँ मैले चाहिँ नम्बर लेखेर आएको कार्ड चाहिँ कता राखेँ भनेर चाहिँ बिहानभरि खोज्दा खोज्दै है टाइम गयो। अनि त्यसपछि चाहिँ पानी लिन गइयो। पानी लिएर आइसकेपछि चाहिँ 4 ग्यालन पानी ल्याइयो 2 खेप होइन, 2 खेप गरेर। अनि त्यसपछि चाहिँ त्यहाँ सोरुममा फोन गरेर चाहिँ बुकिङ गरियो। बुकिङ गर्दाखेरि के भन्दाखेरि चाहिँ कति बजेको गरिदिउँ भनेको थियो। मैले 7-8 बजेको, 8-9 बजेको गरिदिनु भन्ने होइन। 7 बजे फोन गरेर बुकिङ स्टार्ट हुन्थ्यो। त्योभन्दा अगाडि नै फोन गरेको थिएँ होइन, 7 बजीभन्दा अगाडि। अनि दोकान खुलेको छैन भनेर बुकिङ भएन। अनि पछि चाहिँ बुकिङ भयो। त्यसपछि चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ त्यसरी बुकिङ भइसकेपछि चाहिँ भाइ चाहिँ पछि दौडेर आयो। दौडेर आइसकेपछि चाहिँ मलाई चाहिँ अलक्षिणी के के होइन, कति 6-7 बजीसम्म सुत्छ अलक्षिणी होइन, केही काम छैन तेरो भनेर चाहिँ गाली गरेँ। अनि त्यसपछि चाहिँ मेरो पालो पनि अब स्कुटर सर्भिसिङ गर्न नि तैँजा, म जाँदिनँ, ल्यापटप पनि बनाउनु भन्ने थियो तैँजा भनेर भने। अनि त्यसपछि चाहिँ घरमा चाहिँ एक प्रकारको चाहिँ भाइ चाहिँ जङ्गियो होइन। अनि चाहिँ नुहाउन जाँदाखेरि पनि सुरुमा चाहिँ म गएँ, किन भन्दाखेरि भाइ चाहिँ मोबाइल थिचिराखेको थियो। अनि चाहिँ त्यो भइसकेपछि चाहिँ म पहिला गएको भएर चाहिँ भाइ झन् जङ्गियो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ एक्लै पठाइदिनु भनेर चाहिँ भाइ जङ्गियो। अनि मम्मीले चाहिँ म पनि जान्छु भन्नुभयो। अनि भाइले के भन्यो भन्दाखेरि चाहिँ अब मम्मी पनि जाने भयो, तपाईँ आफैले स्कुटर सिक्नु अनि सर्भिसिङ गर्न जानु, किन दुईजना जानुपर्ने भन्ने कुरा भयो। अनि मम्मीले भाइले चाहिँ तपाईँले केही काम छैन किन जाने हो भन्ने कुरा भयो। अनि त्यसपछि चाहिँ मम्मी र भाइ बिच मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ एक प्रकारको कल भयो, रुवाबासी भयो होइन। अनि त्यसपछि चाहिँ भाइलाई चाहिँ मम्मीले चाहिँ कुखुराको मासु ल्याउने भन्नुभयो। अनि मासु ल्याएर खाएपछि चाहिँ भाइ चाहिँ अलिकति चाहिँ शान्ति शान्ति भयो। अनि त्यसपछि चाहिँ 11 बजीतिर एराउन्ड होइन, अब खानासाना खाएर 11 बजीतिर चाहिँ सर्भिसिङ गर्न गइयो। सर्भिसिङ गर्दाखेरि होइन, अब त्यहाँ स्कुटरको टायर पनि नरहेछ होइन सयको ट्रेडिङमा। अब त्यसपछि चाहिँ त्यो टायर पनि पहिला 2300 भन्ने जस्तो लागेको थियो होइन। अनि चाहिँ अहिले फेर्दाखेरि चाहिँ त्यो सस्तो खालको टायर कि एउटा 3000को हुन्छ, एउटा 2300को हुन्छ भन्ने जस्तो लागेको थियो होइन। आज चाहिँ डाइरेक्ट 2650 र 3000 भन्यो होइन। अब के गर्ने त नि, अब त्यहाँ नरहेछ होइन, उसले चाहिँ बाहिरबाट ल्याउनु क्यास दिनु भनेर चाहिँ त्यो लेबरले भनिसकेपछि चाहिँ मैले चाहिँ क्यास दिएँ होइन। क्यास दिएर चाहिँ उसले चाहिँ लिएर आएर अनि चाहिँ ठिकठाक गरेर चाहिँ एराउन्ड 1 बजीतिर उस भयो। अनि चाहिँ पेट्रोल हाल्न गयो स्कुटरमा। अनि पेट्रोल हालेर होइन घर आएँ। अनि त्यसपछि खाजासाजा भयो। अनि त्यो के अरे the game भन्ने मुभीको एउटा लास्ट सिरिज हेर्न बाँकी थियो, त्यो पनि हेरेँ। अनि त्यसपछि त्यसै त्यसै मोबाइल थिचिराखेको थिएँ होइन। अनि त्यसपछि चाहिँ खानासाना पनि भयो। अनि चाहिँ अब आज बिहान चाहिँ रनिङ गइएन भनेर अब बेलुका चाहिँ त्यही 10 राउन्ड जति चाहिँ मन्दिरमा चाहिँ त्यो 400 मिटरको त्यो गोलो थियो, त्यसमा चाहिँ 10 राउन्ड जति चाहिँ हानेर आइयो। अनि त्यसपछि आएर चाहिँ मोबाइल थिच्यो, असिना पसिना भइएको थियो, लुगा पनि फेरियो पछि होइन। अब चाहिँ अनि त्यसपछि चेस खेल्ने अनि यही के अरे भिडियोहरू अपलोड गर्ने काम गरेँ। र चाहिँ अहिले सुत्ने बेला चाहिँ यसो एउटा चाहिँ भिडियो गरौँ भनेर चाहिँ बनाउनु बसेँ होइन। अब च्यानलमा चाहिँ अब एकजना दुईजना सब्सक्राइबरभन्दा हुनुहुन्न है। अब उहाँहरूले नि च्यानललाई चाहिँ लाइक कमेन्ट गरेर चाहिँ अझ चाहिँ युट्युबको चाहिँ यो जुन चाहिँ अल्गोरिदमलाई चाहिँ अझ धेरै सब्सक्राइबर बटुल्न हेल्प गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। Thanks for watching.